गाइस, आज चाहिँ हामी यहाँ दाउरा चिर्दैछौँ। दामी फुट्यो त।
चिरिहाल्नु।
म आउँदा त सानो नानीहरू
कत्रो सानो हौ।
0.5 त कस्तो अँध्यारो निकाल्दो रहेछ नि यसले।
ल लगेन।
कसरी
फुट्नु त फुटिसकेको छ नि।
त्यहाँ चाहिँ अलिक डह्रो रहेछ नि।
रहेछ नि त यस्तैमा त है, यस्तैमा त एक घन्टा फुट्दो रहेछ नि।
कुन जङ्गलको रहेछ यो रुखहरू चाहिँ?
आँखा रहेछ नि त यसको त नि।
त्यो पत्ता चाहिँ चुरिँदो रहेछ कि
सक्छ त कसैले?
आम छोरी।
त्यो पत्याउँदैन त मलाई त अनि।
मार्छ यसले।
गाइस, आज चाहिँ हामी यहाँ दाउरा चिर्दैछौँ है त। देख्न सक्नुहुन्छ यी खेतालाहरू कति धेरै छन् आज हाम्रो।
गइहाल्यो नि।
तारा पुरा थाहा
काम गर्ने।
खोलाबाट चिर्दै ल्याउँथेँ म अनि।
तिमी जेठी, ऊ जेठी। ए धम्कीले चाहिँ पारा जानु।
उस्तै देख्छु म त।
चिर्ने गङ्गा उता जमुना।
अङ्कलले चिन्नुहुन्छ?
एकछिन।
गङ्गाले चाहिँ मजाले आउँदो रहेछ है चिर्नु चाहिँ। खतरा रहेछ चिर्नु पनि यो। जमुना आउँदैन रहेछ, यसले खुट्टा काट्छ अघि आँखा पो चिप्लो पारेको।
मैले त कहिले चिरेकै छैन।
आदिवासीमा सिक्ने नि।
अब सिक्नु पर्यो नि होइन? अङ्कलहरू चिर्नु हुने होला, छोडिदिउँ कि?
एक्सर्साइज पनि भयो त्यतिले।
त्यो होला अब।
भयो नि।
दाउरा पनि चिरियो।
अब यो फुटाइदिन्छु है।
अहिले खुट्टा काट्छ कि जस्तो लाग्यो मलाई।
हो र? कहाँ काट्छ खुट्टा?
तरिका छ नि होइन?
तरिका छ नि। कहाँबाट हाल्नु होला?
के साह्रो मलाई बस्नु पनि नदिँदो रहेछ नि त।
बिस्तारै काट्दै लाँदा मात्रै यहाँ दिमाग खराब भइसक्यो यो।
माओको।
फेरि फट्टै उधिएर ल्याएँ, फेरि माटोमा लाग्यो।
ओ।
फाइनली दाउरा चिरिसकेको अवस्था। धेरै
खुट्टा काट्छ होला हौ, तर त
आची उसले पास भएको पो त।
बानी भएको रहेछ, बिर्सेको रहेछ, चिर्दो
दाउरा चिरेर यस्ता मुढा कति बोके बोके हिँड्ने।
यो त यति त केही होइन नि, थोरै भयो नि यो त।
चारो कति बोके बोके, अलैँची कति फाडे।
अलैँची फाट्यो कति?
सकाइ नि हामीलाई काम लाएर नि।
उपरको चिर्ने भन्दै थियो बाबाले, त्यो चिरेर देखाउ त ल अघि भन्दै थियो।
चिरेर मात्रै पुऱ्याउने भन्दै।
ए, उ त्यो?
छोरा मान्छे नचाहिँदो रहेछ नि त।
हो र? चाहिँदैन नि हौ हामीलाई।
तिमीहरूलाई त दाउरा चिर्न नजान्नेहरू केटाहरू आउनुहुन्छ नै, त्यस्तोसँग नजानु ल।
सिकाउनु पर्छ नि ल्याएर।
यसरी चिर्ने भनेर।
त्यसरी भन्नु।
लानेलामा के नसमार्को हुँदैन होइन।
अरे खुट्टा हान्यो भने कहाँ लाने?
हामीले लास पार्ला जस्तो छ त।
दाउराको हाड चाहिँ यता छ है त।
देख्न सक्नुहुन्छ गाइस।
दाउराको रस
दाउरा असार्ने मान्छे यति मात्रै हो र?
नानीको खुट्टा चाहिँ एकैचोटि हालिदिँदो रहेछ त।
छैन नि त यहाँ। उल्टै लिउ खोज्ने, हकार्ने, धपारेर आउने खालको। अनि यहाँको
एकचोटि चिर्ने हो कि चिरिसकेको हो कि?
के गरेर खेल्नु एकछिन म बोजूलाई चिया मागिदिन्छु ल।
यो क्या है?
नचै यो घरको दाउरा चलाउने चलाउँदैन अरे।
यो चाहिँ के भन्नु
10-20 वर्ष पुग्छ होला यसले। हजुर, यो दाउरा अब गङ्गा जमुनादेखि नाता नातिनी सबैको बिहे सक्छ यसले।
दुईजनाको बिहे उत्रिन्छ यसले।
त्यति धेरै छ
ऊ यहाँ तल हेर,
यहाँ तलको चलाएकै छैन अनि यो भित्र गएर हेर्नु त
हो र। ए अचम्म रहेछ त।
रूपाको बिहे उत्रेरै छ हजुरको।
चलाउँदैन यहाँ त दाउरा त
तिम्रो दुईजनाको बिहे उत्रिन्छ त्यसले।
उत्रिने छ हौ साँच्चै।
म त बिहे नै नगरौँ भनेको।
गरौँ गरौँ दाउरा खेर हुन्छ यहाँ सबै।
अब स्कुले देखायो भनौँ न। ल
भाइ तिमी त सक्दैन हौ, केमा सार्ने भयो हेर।
त्यसलाई त एकचोटि चिर्नुपर्छ होला हौ कान्छी।
तर बाजेले भन्दैछ हातैमा।
या।
भेषले पुसिदिएन म। वाउ खतरनाक।
खुट्टा जस्तो छैन अनि।
यहाँदेखि आउँछ दाउरा यहाँ। क्यामराम्यान कता गयो?
मार्छ यसले,
क्यामराम्यान बिहे छ फेरि।
बेहोसै बनाउने रहेछ यसले त।
तेरो के हो यस्तो जहिले दिनकै नुहाउनु पर्ने।
यता चाहिँ कान्छी छोरी लिम्बुनी कान्छी, यता चाहिँ लिम्बुनी माइली।
दिदीले कस्तो छुट्याउनुहुन्छ?
म त तिमीहरूको बोलचाल अनुहारमा छुट्याउँछु।
पहिला चाहिँ सेम सेम लाग्थ्यो कि लाग्दैन थियो?
पहिला सानोको त सेम सेम छ,
पहिला सेम सेम लाग्थ्यो अरे।
सानो त सेम।
सानोमा चाहिँ अरे।
त्यहाँ नचला, त्यहाँ जान्छ।
त्यो
अर्ती उपदेश दिने खालको नानीहरू छैन नि त यहाँको। उल्टै लिउ खोज्ने, हकार्ने, धपारेर आउने खालको हुन्छ। नचलाउनु न अङ्कल, काम गर्नु दिँदैनन्। नातिलाई त के भएर गु अड्क्यो अड्क्यो भाइ, तँलाई के भएको हो? कहाँ लानु अब? हस्पिटल जानु पर्ने हो।
अब पर विशाल सरले सुई लाउनु।
गयो बल्ल
केही
बल्लले घाम गयो नि त हौ। अन्त
कहाँ गएको त्यहाँ चिर्नु मजाले हुन्छ नानी।
यो के हो, एकचोटि चिर्ने हो कि चिरिसकेको हो कि
माथि गएर खेल्नु म यहाँ दाउरा चिर्छु नि त नि।
क्या है
एकछिनमा म बोजूलाई चिया मागिदिन्छु ल।
ये क्या है?
मात्रै यो घरको दाउरा चलाउनै चलाउँदैन अनि 10-20 वर्ष पुग्छ अब यसले।
यो चाहिँ के गर्नु दिदी, यति लाले चिर्ने हो?
हजुर यो दाउरा अब गङ्गा जमुनादेखि नाता नातिनी सबैको बेसक्छ।
दुईजनाको बिहे उत्रिन्छ यसले।
त्यति धेरै छ
ओ यहाँ तल हेर,
यहाँ तलको चलाएकै छैन अनि यो भित्र गएर हेर्नु त
हो र? ए अचम्म रहेछ त।
रूपाको बिहे उत्रेरै छ आज त।
चलाउँदैन यहाँ त दाउरा त
तिम्रो दुईजनाको बिहे उत्रिन्छ त्यसले।
उत्रिने छ हौ साँच्ची।
म त बिहे नै नगरौँ भनेको।
गरौँ गरौँ दाउरा खेर हुन्छ यहाँ सबै।
गङ्गा दिदी स्कुले टुङ्गो छोडेर अब स्कुले देखायो भनौँ। स्कुले खुट्टा खायो रे। स्कुले टिप्नु चढ भन्दा चाहिँ कतिखेर पुगेको थियो त्यहाँ। अब दाउराको सत्यानाश नहोस् भनेर छिटै छिटो बिहे गर्ने बेला भयो। ला
चप्पल चाहिँ कहाँ छ? चप्पल यहाँ सुतेको छैन नि। खुट्टा आया भयो भने त नि सुई लगाइदिन्छ है हस्पिटल लगेर।
अब त ठुलो चाहिँ हाल्नु न।
यता खेल्नु ल। यहाँ पर उति जानु हुँदैन, आइया हुन्छ है।
ओइ ओइ बिस्तारो बिस्तारो।
ह्यान्डसेक गर्नु न फुपूसँग।
ठिक छ?
हँ?
अलिक सुनिन हौ।
ठिक छ? अर्को अर्को
खबर के छ? ठिक छ?
धेरै पछि भेट भयो त।
के छ होइन? यहाँ दाउरा चिर्दै हो?
हुँदैन यो
कसले चिर्दै छैन यहाँ दाउरा?
यो त उतार्नै सकेन। यो त रोक्छ के हुँदैन।
यहीँ बसेर खेल्नु, यहीँ खेल्नु ल, टाढा जाने होइन।
भाइ
भाइ तिमी त सक्दैन हौ,
भाइले असारेको असारेकै छ फेरि।
सक्दैन। पैसा जानको म लिन्छु, सक्दैन बिचरा। यो दुईले न सक्दिनँ अरू बिचरा। आइज ए सार्ने जाने पऱ्यो भने आइज है ल।
उसलाई नि काम गर्नु मन लाग्छ र नि साथीहरूले गर्दा।
लिन्छु भने नि नानीहरू यहाँ रमाइलो छ। सक्दैन नि, हातमा बोक्दै छैन, झन् ठुलो
अरूले गरेको देख्दा उसलाई नै गर्नु मन लाग्छ।
केमा सार्ने भयो हेर।
त्यसलाई त एकचोटि चिर्नुपर्छ होला हौ साथी।
तर पाउजूले भन्दैछ हातैमा बोक्छु नि भन्छ अरे भन्ने।
राख्दै त त्यस्तैहरू बोक्दा हुन्छ कि छोड्दैन, ठुलो हान्न।
पऱ्यो भने आइज
यत्रै यत्रै बोकेर लाने?
अँ बोलिहाल्छ नि।
यत्रो चाहिँ हुँदैन होइन?
योभन्दा ठुलो ठुलो लगेको छ अघि।
ए ठुलो लगेको।
त्यो ठुलोमा हान्न आइदिएन, त्यो सानो छोड्दैन।
यो पनि हुन्छ?
अँ
हुन्छ।
ए यति ठुलो त म त शक्तिमान छ हौ।
ठुलो खुट्टा चाहिँ हेर,
यो मलाई
हजुरले
हात उल्टा हानेपछि अगाडि चाहिँ हान्नु चाहिँ नानी।
के हो मिल्दैन त यहाँ।
मिल्दैन त यहाँ।
अझै हाल्नु। खतरा छ त हौ अनि रिम्किने भाइ त। खतरा छ त हौ अनि रिम्किने त।
माइलो होस् ल, यो पिराटा खाइ।
यता एउटा सुत्ने छैन।
च्याङ खै
माटो खेल्दैको भाइ।